खानेपानी मन्त्री विना मगरले मेलम्ची खानेपानी आयोजनाको कामले छिटै अन्तिम रूप लिने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरुसँगको प्रश्नोत्तरमा मन्त्री विना मगरले आयोजना मुलुक र आफ्नो सफलतासँग जोडिएको भन्दै छिटै सम्पन्न गरिने बताउनु भएको हो। मन्त्री मगरले आफूले मन्त्रालय सम्हालेपछि मेलम्ची आयोजना स्पिडमा अगाडि बढेको, सुरुङ छिचोलिएको तथा सुरुङको ढलान गर्ने र गेट निर्माण गर्ने काम तीव्र रूपमा भएको बताउनुभयो। मेलम्ची निर्माणका लागि सिएमसीलाई पुनः ल्याउने विषयमा छलफल गर्ने र नआएमा पुनः टेन्डर आह्वान गरिने बताउनुभयो।
बाँकी रहेको काम छिटो सम्पन्न गर्न सक्ने अवस्था, लोकल भेन्डरहरूको समस्याहरू छिटो हल गर्न सक्ने अवस्था र समयावधिको हिसाबले पनि छिटो सम्पन्न हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले सिएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। म यो जानकारी गराउन चाहन्छु। र दोस्रो अप्सन यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ।
संसदको नियमावली अनुसार भएको प्रश्नोत्तर कार्यक्रममा कांग्रेस सांसद डिला संग्रौला, गगनकुमार थापा, राजन केसी, नेकपाका महेश बस्नेत र प्रेम सुवालले प्रश्न गरेका थिए। मन्त्री मगर र मन्त्रालयका सचिव बीच भएको विवादका बारेमा समेत सांसदहरूले प्रश्न गरेका थिए।